कि साँच्चै नै आज जसले यरीहोको यो जुन पर्खाल उनीहरूको एकताले परमेश्वरको शक्तिले अनि त्यहाँ चाहिँ ठुलो काम भयो हैन। त्यसकारणले आज हाम्रो यो आमूल परिवर्तन पार्टी देशमा, हाम्रो नेपालमा हैन, र कास्कीमा पनि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, यहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। अनि यसरी नै हामीहरूले अनि ती यहोशूको समयमा त्यो यरीहोको सहरको बारेमा अनि ती पुजारीहरूको बारेमा त्यो चाहिँ त्यो सहरको त्यो पर्खाललाई ढाल्ने योजना परमप्रभुको योजनामा उनीहरूले साथ दिए हैन। उनीहरू एकदमै एउटा त्यहाँनिर चाहिँ एउटा उनीहरूको हरेक जीवनमा एउटा चाहिँ जोस र जागृति हैन, अनि उनीहरूको चाहिँ एकता र साहस त्यहाँनिर हैन देखा पर्यो। अनि त्यस्तै आज हामीहरू पनि सबैजना हैन हाम्रो आमूल परिवर्तनलाई अनि यो देशलाई नै परिवर्तन गर्नको निमित्त अनि यो देशको एउटा चाहिँ विभिन्न एउटा चाहिँ भनौँ न एउटा हजारौँ वर्षदेखि जगडिएर बसेको एउटा चाहिँ समस्याहरू, विकृतिहरू हैन, योलाई हटाउन भत्काउन आज हाम्रो आमूल परिवर्तन खडा भएको छ, हो कि होइन? अनि हामी धेरैको साहस, हामी धेरैको शक्ति र प्रार्थनाले आज यो देशलाई परिवर्तन गर्नु छ, यो देशमा एउटा आमूल शान्ति चयन गर्नु छ हैन। अनि आज ती यरीहोको पर्खालको निमित्त ती पुजारीहरूले जुन कष्ट गरे हैन, अनि त्यसरी नै आज तपाईँ र मैले चाहिँ कष्ट गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। र त्यतिखेरको पुजारीहरू आज तपाईँ र म यो देशको लागि पुजारीहरू हो, यो देशको लागि परिवर्तन गराउने हामी पुजारीहरू हो, हो कि होइन? त्यस कारणले हामी एकता हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। आमूल परिवर्तनलाई पनि यही भएको छ कि मण्डलीहरूले आज त्यो कुराहरू बुझेको छैन, भनेको कुराहरू उनीहरूले सुनेको छैन है। यो हाम्रो देशको लागि, यो हाम्रो मण्डलीको लागि हैन, यो चाहिँ आमूल परिवर्तन हुनुपर्छ अनि बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भन्दाखेरि मण्डलीका विश्वासीहरूले, मण्डलीका पास्टरहरूले सुन्दैनन्, बोल्दैनन्, यो हुँदैन हैन, यो राजनीति गर्नु हुँदैन, अनि यो सुन्दै नसुन्ने हैन। धेरै मण्डलीमा त्यही भइराखेको छ कि अनि त्यो पास्टरले भनेको कुरा नसुनेपछि नबुझेपछि हैन अनि समस्या भयो नि। अनि वक्ताले अनि यरीहोको पर्खाल कसले ढाल्यो भन्ने थाहै छैन। अनि त्यस कारणले यरीहोको पर्खाल चाहिँ परमेश्वरको शक्तिले ढलेको छ, त्यहाँ एकताले ढलेको छ, त्यहाँ प्रेम र एकता छ, साहस छ, शक्ति छ। आज हाम्रो आमूल परिवर्तनको पनि यही शक्ति, यही साहस हुनुपर्छ कि यसरी नै नेपालमा भएको यी जगडिएर बसेका यी चाहिँ विकृतिहरूलाई भत्काउनु छ, हो कि होइन? म यहाँ केही खण्ड पढ्न चाहन्छु यो हामी सबैको लागि। यहोशू 6:1 त्यस समय इस्राएलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो, त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7जना पुजारीहरू 7वटा भेडाका सिंहका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरही फुक्नु। अनि जब तिनीहरूले भेडाका सिंहका तुरही धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्म ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नुनको छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाऊ र 7 जना पुजारी भेडाका सिंहका 7वटा तुरही भिरेर परमप्रभुको सन्दुकको अगाडि हिँड्नु। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाऊ, हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँड्नु। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7 जना पुजारी भेडाका सिंहका 7वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्ना तुरही फुक्दै अघि बढ्न लागे। परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूको अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे। अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर आराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु, मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यहीँ बास बसे। यहोशू बिहान सबेरै उठेर पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिंहका 7वटा तुरही बोकेर परमप्रभुको सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडी हिँड्नेहरू परमप्रभुको सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले त्यसै गरे। सातौँ दिन बिहान झिसमिसमै तिनीहरू उठेर त्यही रीतले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौँ चोटि जब पुजारीहरूले तुरही फुके तब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। रहब वेश्या र त्यसका घरमा त्यससँग भएका सबै मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इस्राएलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कटमा पार्नेछौ। तर सबै सुन चाँदी र काँसका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरूलाई परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदसम्मै गर्लममा ढल्यो। अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। अनि साँच्चै नै यहाँनिर हामी के कुरा देख्छौँ भने र के कुरा हामी पाउँछौँ भने यहाँ यरीहो सहरको कब्जा गर्ने समयमा जुन त्यहाँनिर चाहिँ यहोशूलाई अनि परमेश्वरको निर्देशन हुनुभयो र परमेश्वर पिताको निर्देशनमा अनि यहोशूले यी सबै साँचो पाँचो मिलाउनु भयो। त्यहाँ त्यतिखेरको मानिसहरू चाहिँ पुजारीहरू त्यहाँ जाने योद्धाहरू चाहिँ अनि उनीहरूको एकता होइन, उनीहरूको त्यो एकता अनि उनीहरूको त्यो एउटा प्रार्थना, त्यो शक्ति, अनि त्यहाँ चाहिँ ठुलो एकताको त्यहाँ चाहिँ एउटा सङ्ख्या थिए। अनि त्यहाँनिर उनीहरूको हृदय पनि होइन एउटै थियो। उनीहरूको त्यो मन र त्यो हृदय, त्यो आत्मा एउटै भएको कारणले त्यो एकता अनि उनीहरूको त्यो प्रेम अनि उनीहरूको त्यो शक्ति आज हामीले यहाँ चाहिँ एउटा कथा जस्तै मात्रै हामीले पढेका छौँ र हामी यो मनन गर्न सक्छौँ कि त्यो समयमा साँच्चै नै उनीहरूको ठुलो प्रेम र एकता त्यहाँनिर थिए। अनि त्यो यरीहो सहरको एउटा पर्खाललाई चाहिँ भत्काउनका निमित्त होइन, अनि त्यहाँ चाहिँ परमेश्वरको योजना थियो। अनि त्यहाँ चाहिँ उनीहरूको त्यो पुजारीहरूको त्यहाँ चाहिँ एउटा विश्वास थियो कि उनीहरूको त्यो यो चाहिँ ठिक कुरा हो, यो चाहिँ हामीले गर्नुपर्छ होइन, यो चाहिँ आज्ञाकारी भएर हामीले यो काम गर्नुपर्छ भन्ने कुराको एकता र त्यो उनीहरूको त्यो प्रेम साहस त्यहाँनिर थिए है। त्यो साहसले गर्दा, त्यो एकताले गर्दा, त्यो प्रार्थनाले गर्दा अनि त्यहाँनिर चाहिँ सातौँ दिनमा चाहिँ अनि पर्खाल ढल्नुभयो र उनीहरू सिधै अगाडि बढेर त्यो सहरभित्र पस्न सक्यौँ कब्जा गर्नको निमित्त होइन। अनि यो यसरी चाहिँ एवं रीतले उनीहरूले चाहिँ सुरुको पहिलो दिनदेखि 6 दिनसम्म घुमे, सातौँ दिनमा अनि उनीहरूले चाहिँ यो काम गर्नुभयो। अनि यहाँनिर यो कुराहरू हामी पाउँदछौँ कि साँच्चै नै आज जसले यरीहोको यो जुन पर्खाल उनीहरूको एकताले परमेश्वरको शक्तिले अनि त्यहाँ चाहिँ ठुलो काम भयो होइन। त्यसकारणले आज हाम्रो यो आमुल परिवर्तन पार्टी देशमा, हाम्रो नेपालमा होइन, र कास्कीमा पनि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, यहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। अनि यसरी नै हामीहरूले अनि ती यहोशूको समयमा त्यो यरीहोको सहरको बारेमा अनि ती पुजारीहरूको बारेमा त्यो चाहिँ त्यो सहरको त्यो पर्खाललाई ढाल्ने योजना परमप्रभुको योजनामा उनीहरूले साथ दिए होइन। उनीहरू एकदमै एउटा त्यहाँनिर चाहिँ एउटा उनीहरूको हरेक जीवनमा एउटा चाहिँ जोस र जागृति होइन, अनि उनीहरूको चाहिँ एकता र साहस त्यहाँनिर होइन देखा पर्यो। अनि त्यस्तै आज हामीहरू पनि सबैजना होइन हाम्रो आमुल परिवर्तनलाई अनि यो देशलाई नै परिवर्तन गर्नको निमित्त अनि यो देशको एउटा चाहिँ विभिन्न एउटा चाहिँ भनौँ न एउटा हजारौँ वर्षदेखि जगडिएर बसेको एउटा चाहिँ समस्याहरू, विकृतिहरू होइन, योलाई हटाउन भत्काउन आज हाम्रो आमुल परिवर्तन खडा भएको छ, हो कि होइन? अनि हामी धेरैको साहस, हामी धेरैको शक्ति र प्रार्थनाले आज यो देशलाई परिवर्तन गर्नु छ, यो देशमा एउटा आमुल शान्ति चयन गर्नु छ होइन। अनि आज ती यरीहोको पर्खालको निमित्त ती पुजारीहरूले जुन कष्ट गरे होइन, अनि त्यसरी नै आज तपाईँ र मैले चाहिँ कष्ट गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। र त्यतिखेरको पुजारीहरू आज तपाईँ र म यो देशको लागि पुजारीहरू हो, यो देशको लागि परिवर्तन गराउने हामी पुजारीहरू हो, हो कि होइन? त्यस कारणले हामी एकता हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। जसरी यो यहोशूले आदेश गर्नुभयो अनि ती मानिसहरू, ती पुजारीहरू, त्यतिखेरको योद्धाहरू होइन, त्यो सन्दुक बोक्नेहरू होइन, अनि एकजनाको चाहिँ आदेशमा उनीहरूले त्यो सहमत जनाउनु भयो र उनीहरूले त्यो साहस गर्नुभयो। नत्र भने उनीहरूले त्यो साहस गरेन भने, उनीहरूको त्यो चाहिँ एकता थिएन र त्यहाँ प्रेम थिएन भने अनि त्यो पर्खाल भत्काउन असम्भव हुन्थ्यो होइन। तर त्यहाँनिर उनीहरूलाई प्रभुले एउटा माध्यम बनाउनु भएको छ। आज हामी आमुल परिवर्तनलाई पनि प्रभुले यही माध्यम बनाउनु छ। यो देशलाई चाहिँ, यो अन्धकारको देशलाई एउटा भविष्यमा डोराउन अनि आमुल परिवर्तनको हातमा छ भन्ने कुरा प्रभुले हामीलाई देखाउँदै हुनुहुन्छ। त्यस कारणले हामी यो जति पनि हाम्रो देशमा भएको विकृतिहरूलाई, समस्याहरूलाई, विभिन्न यी विघ्न बाधाहरूलाई तोड्नको लागि आज हामी एउटा पुजारीको रूपमा हामी खडा भएका छौँ भन्ने कुरा यो कथाले हामीलाई बुझाउँदछ होइन। र अर्को कुरा चाहिँ यो के भन्छ, एकजना वक्ताले चाहिँ सन्डे स्कुलको बालबालिकाको बिचमा गएर सोधेछ अरे कि ए बाबु हो, नानी हो, यो यरीहोको पर्खाल चाहिँ कसले ढालेको हो भनेर सोधेछ अरे कि वक्ताले। अनि त्यो नानी बाबाहरू होइन अङ्कल, हामीले होइन है, मैले होइन, मैले होइन भनेछ अरे क्या। अनि होइन, त्यो पर्खाल ढलेको छ, यरीहोको पर्खाल ढलेको छ, अनि तिमीहरू होइन भन्छौ, यो कसले हो त यो भनेर सोधेछ अरे कि त्यो भक्तले। अनि त्यो नानी बाबुहरू सन्डे स्कुलको नानी केटाकेटी सबै डरायो, होइन अङ्कल मैले, होइन अङ्कल मैले, होइन अङ्कल। अनि त्यहाँबाट त्यसो गर्दै जाँदा अब ती सबैजनाले होइन भनेपछि अनि टिचरलाई सोधेछ। टिचरलाई सोधेपछि खै अङ्कल मलाई पनि थाहा भएन कसले गरे यस्तो, होइन कसले ढाल्यो मलाई पनि थाहा भएन भनेर भनेछ। अनि टिचरलाई थाहा भएन। अनि एक दिन चाहिँ अगुवाले सोधेछ ती टिचरले, अनि फलाना वक्ताले चाहिँ यसो भन्नुभयो, यरीहोको पर्खाल कसले ढाल्यो अङ्कल अगुवा भनेर सोद्धाखेरि खै त्यो त मलाई पनि थाहा भएन भनेछ। है, कसले ढाल्यो त्यो मलाई पनि थाहा भएन, त्यो अगुवाले पनि थाहा भएन त्यो कुरा। अनि त्यस पछाडि चाहिँ परिणाम के भयो भने यसको मतलब चाहिँ अब पास्टरलाई नसोधिकन भएन, पास्टरलाई सोध्नु पऱ्यो। अनि उहाँ बाग्दा गएर पास्टरलाई सोधेँ। पास्टरलाई सोधेपछि पास्टरले भनेछ, अनि पास्टरले चाहिँ मण्डलीमा चाहिँ वचन दिए, अनि त्यो वचनलाई कसैले पनि वास्ता गरेन कि, सुन्दै सुनेन भनौँ न, होइन। अनि पास्टरले पुलपिटबाट के बोल्यो के भन्यो होइन, कसैले मतलबै भएन। अनि उनीहरूले सिकेन त्यो कुराहरू, थाहै भएन त्यो कुराहरू। पास्टरले त भन्यो नि होइन, पास्टरले त बुझायो भन्यो, तर कसैले पनि सुनेन। तर आज विश्वासीहरू पनि यस्तै छन् होइन। अनि पास्टरले चाहिँ बोलेको वचन के बोल्यो के भन्यो, अनि मण्डलीको विश्वासीहरूलाई वास्ता हुँदैन, आफ्नो आफ्नै धुनमा हुन्छ, मोबाइल चलाएको छ, उता के भनेको छ उता के भनेको छ, गुनगुन गरेको छ आफै आफै। अनि पास्टरले बोलेको केही थाहा हुँदैन। अनि एकैचोटि आमिन भनेपछि आमिन भन्यो, हिँड्यो। त्यतिकै विश्वासीहरू त्यसो भयो भने होइन, त्यसो भयो भने त्यहाँनिर ठुलो चाहिँ समस्या हुन्छ। अनि आत्मिक रूपमा उनीहरू चाहिँ राम्रोसँग बढेको हुँदैनन्, जानेको हुँदैनन्। भन्न खोजेको कुरा के छ भने यो आमुल परिवर्तनलाई पनि यही भएको छ कि मण्डलीहरूले आज त्यो कुराहरू बुझेको छैन, भनेको कुराहरू उनीहरूले सुनेको छैन है। यो हाम्रो देशको लागि, यो हाम्रो मण्डलीको लागि होइन, यो चाहिँ आमुल परिवर्तन हुनुपर्छ अनि बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भन्दाखेरि मण्डलीका विश्वासीहरूले, मण्डलीका पास्टरहरूले सुन्दैनन्, बोल्दैनन्, यो हुँदैन होइन, यो राजनीति गर्नु हुँदैन, अनि यो सुन्दै नसुन्ने होइन। धेरै मण्डलीमा त्यही भइराखेको छ कि। अनि त्यो पास्टरले भनेको कुरा नसुनेपछि नबुझेपछि होइन, अनि समस्या भयो नि। अनि वक्ताले अनि यरीहोको पर्खाल कसले ढाल्यो भन्ने थाहै छैन। अनि त्यस कारणले यरीहोको पर्खाल चाहिँ परमेश्वरको शक्तिले ढलेको छ, त्यहाँ एकताले ढलेको छ, त्यहाँ प्रेम र एकता छ, साहस छ, शक्ति छ। आज हाम्रो आमुल परिवर्तनको पनि यही शक्ति, यही साहस हुनुपर्छ कि यसरी नै नेपालमा भएको यी जकडिएर बसेका यी चाहिँ विकृतिहरूलाई भत्काउनु छ, हो कि होइन? हुन्छ, धन्यवाद।